लिबर्टीमा जोइन गरेको बाबु हो र उसले प्रत्येक वर्ष फर्स्ट हुँदै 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 अन्तिमसम्म पनि ऊ फर्स्ट हुन सफल भयो। म साँच्चीकै खुसी छु। हुन त मेरो आफ्नै छोरा पनि सम्पन्नसँगै एउटै ब्याचको सुरुको ब्याचमा एउटै ब्याचमा सम्पन्नसँगै पढ्दै आएको हो। तथापि जब सम्पन्नले जम्प गर्यो, मैले चाहिँ के सोचेँ भने जम्प नगरिकन पढे पनि ठिकै छ, एक वर्ष ढिला भएर पनि केही हुँदैन, सफलता त पक्कै पनि हातमा परिहाल्छ भन्ने व्यक्तिगत रूपमा एज अ गार्जेन मैले चाहिँ त्यसरी सोचेँ। र सम्पन्न साँच्चीकै ट्यालेन्ट थियो, दाइ जम्प गराइदिउँ न त भन्नुभयो उहाँहरूले। मैले ठिक छ फाइन जम्प गराइदिउँ भन्यौँ। त्यसपछि पनि उसको पढाइको अवस्था चाहिँ त्यही हिसाबले अगाडि बढ्दै गयो। अन्तिम अवस्थामा केही दिन, केही समय, केही महिना उसको पनि पढाइ नबिग्रेको चाहिँ होइन, बिग्रेको थियो। हामीले पनि महसुस गरेकै हो। हामीले पनि धेरै पटक तँबाट धेरै ठुलो आशा हामीले गरेको छौँ, बाबु तिमीले धेरै ठुलो प्रगति गर्नुपर्छ भनेर हामीले बाबुलाई चाहिँ एकदमै धेरै इन्करेजमेन्ट गर्थ्यौँ। प्रत्येक दिन, हुन त यो सबै विद्यार्थीहरूलाई थाहा छ, मैले प्रत्येक दिन एसई सकिएर आउने बित्तिकै जब विद्यार्थीहरू गेटबाट गाडीबाट तल झर्थे, मैले दुईजना विद्यार्थीहरू विशेषतः एउटा एकदमै धेरै जान्ने र एउटा एकदमै धेरै नजान्नेलाई प्रत्येक दिन बोलाएर सोध्थेँ, इक्जाम कस्तो भयो, राम्रो भयो कि नराम्रो भयो, प्रत्येक दिन सोध्ने गर्थेँ। र हामीले गर्न त एसई दिनुभन्दा अगाडि सेन्टअप सकिसकेपछि अथवा चाहिँ जुन दिन फर्स्ट डेबाट इक्जाम सुरु हुन्छ, हामीले सबै बच्चालाई घरै पठाइदिए भए नि हुन्थ्यो नि त। हामीले पठाएनौँ। हामीले होस्टेल नबस्ने बच्चालाई पनि यहीँ राखेका थियौँ। भोलिपल्टको लागि हामीले तयारी गराएका थियौँ। सबै विद्यार्थीहरू त होस्टेल बस्नु भएको थिएन। तर मैले रियलाइज अन्तिममा चाहिँ के गरेँ भने हामीले होस्टेल सबैलाई राख्नुपर्ने रहेछ। हामीले त भन्न त भनेकै हो, तर पनि विद्यार्थीहरू धेरै जस्तो आउन चाहनु भएन र हामीले उहाँहरूलाई फोर्स पनि गरेनौँ। त्यही कारणले हाम्रो रिजल्ट हुन त एकदमै उत्कृष्ट हुँदा हुँदा पनि बिग्रेको छ, त्यो मैले फिल गरेको छु। तलबाट आएको रिजल्टहरू मुनिबाट हेर्दै जाँदाखेरि हाम्रो पहिला पहिलाको जस्तो रिजल्ट छैन, एभरेजमा पनि हाम्रो रिजल्ट अझै खस्केको जस्तो मैले महसुस गरेको छु। त्यसको कारण त्यो पनि हुनसक्छ। हामी यी कुराहरू चाहिँ शिक्षक साथीहरूसँग बसेर छलफल पनि गरिरहेछौँ। मैले आजको दिनमा मेरो 10 क्लासको स्टुडेन्टहरूलाई रबिन सरकै अगाडि ल्याएर मैले बोलाएको छु। 10 जना बच्चाहरू सम्पन्न ढकाल जस्तै बच्चाहरू चाहिँ लिबर्टीमा अहिलेको 10मा हुनुहुन्छ र ती अहिलेका 10मा भएका 10 जना बच्चाहरूलाई पनि हामी उत्कृष्ट जिपिए, सकभर 4 नै जिपिए कसरी लिएर आउने भनेर व्यक्तिगत रूपमा म आफै उनीहरूको चाहिँ अब निरीक्षण गर्छु। उनीहरूलाई आफै मैले व्यक्तिगत रूपमा डेली हेर्छु र त्यो उत्कृष्ट नतिजा प्राप्त गर्नको लागि ती विद्यार्थीहरूलाई चाहिँ मैले इन्करेज गर्छु। र मलाई शिक्षक साथीहरूले अघि नै सर तपाईँले हुन्छ भन्नुहोस्, हामी पनि हाम्रो तर्फबाट जसरी भए पनि 4 जिपिए लिएर आउने बनाउँछौँ भनेर मलाई एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म यो प्रतिबद्धताको लागि सम्पूर्ण सरहरूलाई पनि सम्मान गर्न चाहन्छु। हामीले चाहेको जस्तै विद्यार्थी उत्पादन गर्न सकौँ। लिबर्टी एकेडेमी यस क्षेत्रकै नमुना विद्यालयको रूपमा स्थापित भएको छ। यो स्थापित भएको नमुना विद्यालयको नाम आगामी दिनमा दिन दुई गुणा रात चौगुनाको हिसाबले अझ प्रगति शिखरमा अगाडि बढ्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। र यो बढाइको लागि हामीलाई सम्पूर्ण अभिभावकज्यूहरूले साथ दिनुहुनेछ, हाम्रा सम्पूर्ण शिक्षक साथीहरूले साथ दिनुहुनेछ र हाम्रा सम्पूर्ण विद्यार्थीहरूले साथ दिनुहुनेछ भन्न पनि चाहन्छु। र अब फरक प्रसङ्ग के छ भने लिबर्टी एकेडेमीले 10 क्लास जस्तै 11 12मा पनि उत्कृष्ट नतिजा प्राप्त गर्दै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आगामी दिनमा पनि हामीले धेरैजना विद्यार्थीहरू हिजो अस्ति नै एसई भएकै रिजल्ट भएकै भोलिपल्टबाटै लिबर्टी एकेडेमीमै हामी चाहिँ जोइन गर्छौँ भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो जिम्मेवारी मैले प्राप्त गरिरहँदा म आफैमा एकदमै गौरवान्वित भएको छु। 3.95 जिपिए ल्याउने विद्यार्थीदेखि लिएर अरू सबै विद्यार्थीहरू लिबर्टीकै गहनाको रूपमा आगामी दिनहरूमा पनि हामीसँगै रहनुहुनेछ। हामीले ती विद्यार्थीहरूलाई पनि आगामी दिनमा थप अझै राम्रो बनाउँदै 12को रिजल्ट पनि उत्कृष्ट कसरी लिएर आउने, 12सम्म कसरी राम्ररी पढाउने त्यो जिम्मेवारी मैले बोध गर्दा गर्दै मलाई कहिलेकाहीँ डर पनि लाग्छ। ती नानी बाबुहरूलाई हामीले जिम्मेवारी लिएर भोलि उत्कृष्ट नतिजा दिन पो सक्दैनौँ कि, त्यसको लागि हामी सम्पूर्ण शिक्षक साथीहरू र विद्यालय व्यवस्थापन समिति लागिरहनेछ र पक्कै पनि आगामी दिनहरूमा कक्षा 11 12को नतिजा पनि हामी उत्कृष्ट लिएर आउनेछौँ। र यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने कक्षा 11को भर्ना पनि खुलिसकेको छ। धेरै विद्यार्थीहरू भर्ना गर्न आइरहनु भएको छ। हाम्रै विद्यालयबाट पनि बहुसङ्ख्यक विद्यार्थीहरूले भर्ना गरिसक्नु भएको छ। जसले लिबर्टी एकाडेमीलाई फेरि पनि माया गरेर एउटा लिबर्टीमै जोइन गर्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सम्पूर्ण विद्यार्थीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र यो विश्वास गरिदिने अभिभावकज्यूहरू साँच्चीकै पूजनीय हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी आगामी दिनहरूमा अझ थप सशक्त ढङ्गले थप राम्रो हुने गरेर अझै पनि नतिजालाई एकदमै उत्कृष्ट बनाउने गरेर हामी लाग्नेछौँ। मैले यो कुराहरू यहाँहरूलाई जानकारी गराउँदै गर्दा यहाँहरूका आफ्ना गाउँघरतिर रहेका विद्यार्थी भाइ बहिनीहरू पनि काठमाडौँ आएर कतिजना पढ्नुहुन्छ होला, उहाँहरूलाई पनि तपाईँहरूले लिबर्टीमै आउनको लागि इन्करेज गर्नुहोस् भन्न पनि चाहन्छु। र मैले इतिहास साँच्ची छ, यहाँ धेरै मैले भन्दा पनि धेरै सरहरूले पनि भन्नुहुन्छ, लिबर्टी एकेडेमी छोडेर अन्त गएर जोइन हुने धेरैजना चाहिँ एक वर्ष सकिसकेपछि सर फेरि त्यहाँ बाह्र चाहिँ पढ्न पाइन्छ कि पाइँदैन भनेर सोध्ने हुने नि धेरैजना विद्यार्थी हुनुहुन्थ्यो। तर हामीले गइसकेकोलाई चाहिँ लिँदैनौँ, किनभने एकचोटि गइसकेपछि सकियो, वान्स फिनिस फिनिस होइन, जुन कुरा सकिन्छ त्यसलाई हामी दोहोऱ्याएर फेरि लिनेवाला छैनौँ। अब यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले जुन शिक्षा दिएका छौँ, जुन आफ्नोपन दिएको छौँ, जुन माया दिएको छौँ, त्यो माया र ममता जो विद्यार्थीहरूले लिबर्टी छोडेर जानुहुन्छ उहाँहरूले जिन्दगीमा ओम प्रसाद ढकाल जस्तै मान्छे प्रिन्सिपलको रूपमा कहिले पनि पाउनुहुन्न, यो चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु। किनभने तपाईँहरूलाई जति हामीले माया गर्छौँ, जति केयर गर्छौँ, हरेक हिसाबले जति इन्करेजमेन्ट गर्छौँ, त्यो इन्करेजमेन्ट तपाईँले जिन्दगीमा आफ्नो प्यारेन्ट्सहरूको बाहेक अरूबाट कहिले पनि पाउनुहुन्न। त्यो तपाईँलाई जिन्दगीभर खड्किरहनेछ। हुन त जिन्दगीमा विभिन्न किसिमका मान्छेहरू भेट हुन्छ, विभिन्न ठाउँमा पुगिन्छ, तर ती ठाउँमा पुग्दै गर्दा पनि तपाईँहरूले जति माया लिबर्टीले तपाईँहरूलाई दिएको छ, जति सम्मान दिएको छ, जति इज्जत दिएको छ, जति तपाईँहरूलाई चाहिँ इन्करेज गरेको छ, जति तपाईँलाई फ्रेन्डली वातावरणमा एउटा होम इन्भाइरोमेन्टमा तपाईँहरूलाई पढाएको छ, त्यो त्यस्तै खालको इन्भाइरोमेन्ट चाहिँ तपाईँले रिपिट गरेर पाउन चाहिँ सक्नुहुन्न। यो कुरा तपाईँहरूले एकदमै धेरै बुझ्दा हुन्छ, धेरै सोच्दा हुन्छ। किनभने शिक्षा क्षेत्रमा व्यक्तिगत रूपमा मैले पनि धेरै कुराहरू गरेको छु, म पनि धेरै सङ्घ संस्थामा आबद्ध भएको छु। त्यो हिसाबले पनि मैले जानेका कुरा, मैले सिकेका कुरा मेरो विद्यालयमा मैले प्राय इम्प्लिमेन्टेसन गराउने गरेको छु। यसर्थ पनि लिबर्टीका विद्यार्थीहरू दक्ष हुन्छन्, यो कुरा हामी गर्वका साथ भन्न सक्छौँ। उपमेयर म्याडम यहीँ हुनुहुन्छ, जसलाई हामी आदरणीय दिदी भनेर पनि चिन्छौँ, यसै क्षेत्रकै हुनुहुन्छ। हाम्रो विद्यालयले 4 GPA प्राप्त गर्न सफल भएको छ। पक्कै पनि नगरपालिकाले पनि त्यसको लागि सम्मान प्रकट गर्छ भन्ने मैले व्यक्तिगत रूपमा लिएको छु। किनभने मैले सुनेअनुसार अर्को एउटा विद्यालयको पनि आएको हो कि भन्ने अपुष्ट कुरा चाहिँ मैले सुनेको छु, तर त्यो 100% पुष्टि चाहिँ मैले प्राप्त गर्न सकेको छैन। तर पनि जे भए पनि दुईवटा विद्यालयको आए पनि यो राष्ट्रकै लागि एउटा गहनाहरू हुन्, ती गहनाहरूलाई यहाँहरूले पनि सम्मान गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यसै गरी वडा नम्बर 8 को पनि विद्यालय लिबर्टी एकेडेमी भएको भएर वडा सदस्यज्यू हुनुहुन्छ। मैले वडा अध्यक्षज्यूसँग पनि कुरा गरेको छु, उहाँले भन्नुभएको छ हामी वडाले पनि एउटा सम्मानको कार्यक्रम चाहिँ आयोजना गर्छौँ भनेर। पक्कै पनि यसै किसिमका कार्यक्रमहरूले हामीलाई हौसला मिल्ने गर्छ, हाम्रो विद्यार्थीहरूलाई हौसला मिल्ने गर्छ, जसको कारण चाहिँ हामीले यस क्षेत्रमा हाम्रो नाम चिनाउन सक्छौँ। यति मात्र नभएर गोकर्णेश्वर नगरपालिकाको पनि यो एउटा शान र गौरवको विषयवस्तु भएको हुनाले यसलाई हामी त्यही हिसाबले अगाडि बढाउन चाहन्छौँ। यहाँहरूको साथ र सपोर्ट पक्कै पनि हामीले पाइरहनेछौँ। उपमेयरज्यूले प्रत्येक कार्यक्रम, मलाई जहाँसम्म लाग्छ जबदेखि हामीले यहाँ एसई सम्मान कार्यक्रम गऱ्यौँ त्यो दिनदेखि कुनै पनि कार्यक्रममा उहाँ मिस हुनुभएको छैन। त्यो बेलामा उहाँ वडा सदस्य हुनुहुन्थ्यो, अहिले उपमेयर हुनुभएको छ। आगामी दिनहरूमा पक्कै पनि यस क्षेत्रकै गरिमामय व्यक्ति सांसद हुनुहुनेछ, मन्त्री हुनुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। त्यसको लागि उहाँलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण विद्यार्थीहरू जसले चाहिँ हामीलाई सधैँ यसै गरेर माया गर्नुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अभिभावकज्यूहरू जसले चाहिँ लिबर्टीलाई विश्वास गर्नुहुन्छ, यहाँहरूलाई पनि पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवादको पात्र मेरो टिमको साथीहरू। कुनै पनि गेम जित्नको लागि गेममा टिमवर्क चाहिन्छ। गेममा एकजनाले मात्र राम्रो गेम खेलेर गेम जितिने होइन। फुटबल खेल्ने मान्छेलाई एउटा किपर मात्र एकदमै उत्कृष्ट छ, फरवर्ड खेल्ने मान्छेले गोलै हान्दैन भने त्यो गेम जितिँदैन। त्यस्तै बिचमा खेल्ने मिडफिल्डरले राम्रो खेलिदिएन भने, डिफेन्ड गर्ने डिफेन्डरले राम्रो डिफेन्ड गरिदिएन भने गेम जित्न सकिन्न। र हाम्रा खेलाडीहरू सबैजना उत्कृष्ट हुनुहुन्छ, किपर राम्रो खेल्नुहुन्छ, डिफेन्डर राम्रो खेल्नुहुन्छ, अगाडि खेल्नेले राम्रो खेल्नुहुन्छ, टिम म्यानेजरले राम्रो म्यानेज गर्नुहुन्छ, कोचले राम्रो कोचिङ गर्नुहुन्छ, त्यो मात्र हामीलाई चाहिँ सफलता मिलेको छ। यसर्थ सम्पूर्ण शिक्षक साथीहरूलाई जो नर्सरीदेखि कक्षा 10सम्म अध्ययन अध्यापन गराउनुहुन्छ, 11 12मा गराउनुहुन्छ, उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम पश्चात हामीले सामान्य खानाको पनि व्यवस्था गरेका छौँ। हामीले लगभग 100 जना जति हुन्छौँ भन्ने सोचेका थियौँ, तथापि पानीले गर्दा हामीलाई कहिलेकाहीँ मात्र नभइकन सधैँ डिस्टर्ब गर्छ, तर डिस्टर्ब गरे पनि लिबर्टीको कार्यक्रम जहिले पनि सक्सेस हुन्छ। यो लिबर्टीको विशेषतै हो। हामीले कार्यक्रम राख्नै हुन्न, जति घाम लागे पनि पानी पर्छ। यो पानी पर्नु चाहिँ हाम्रो एउटा संयोग पनि हो र शुभ सङ्केत पनि हो। यो सङ्केत आज पनि हामीले पाएका छौँ, यो आफैमा खुसीको पनि कुरा हो। त्यति हुँदाहुँदै पनि हामीलाई एकदमै पानी परन्जेल पर्दा पर्दै पनि आएर उपमेयरज्यूले, त्यस्तै वडा सदस्यज्यूले, हाम्रो काभ्रेबाट आउनुभएको छ दाजु शालिग्राम ढकालज्यू, उहाँ पनि एकदम शिक्षा प्रेमी हो। उहाँले जुन 3 बजेदेखि आएर हामीलाई इन्करेज गरिरहनु भयो। हामीले 3 बजेबाट कार्यक्रम सुरु गर्ने भन्दा भन्दै पनि ढिलासम्म हामी कार्यक्रम गर्न गइरहेका छौँ र हामीलाई एकदमै धेरै माया गर्ने अर्जुन सरलाई म सम्झन चाहन्छु, कसरी बिर्सन सक्छु र। उहाँको एकजना भतिजी हाम्रो यहीँ स्कुलमा 12मा 11बाट 12मा पढ्नुहुन्छ, उहाँ भक्तपुरदेखि आउनुहुन्छ। सरले लिबर्टीलाई नै विश्वास गर्नु भएको छ, किनभने लिबर्टी यो क्षेत्रको एकदम राम्रो नमुना विद्यालय हो, यसकारण लिबर्टीमै पढाउनुपर्छ भनेर उहाँले भक्तपुरदेखि उहाँको भतिजी यहाँसम्म आउनुहुन्छ, त्यसरी पढाउनु भएको छ। त्यस्तै अरू विद्यार्थीहरूलाई पनि आइल्यान्ड्सबाट हुन त नजिक नजिकको स्कुल हुँदा हुँदै पनि एउटा प्रतिस्पर्धात्मक भावना जुन हुन्थ्यो त्यसलाई छोडेर एउटा भातृत्वको भावना, एउटा मित्रताको भावना स्वरूप उहाँले बच्चाहरू हाम्रो स्कुलमा कलेजमा पठाउनुहुन्छ। यसको लागि म हाम्रो अर्जुन सरलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यसै वर्षदेखि हाम्रो फ्लाइङ बर्ड इन्स्टिच्युटबाट एकदमै हाम्रो सम्बन्ध विस्तार भएको छ। हामीले उहाँलाई सघाउने, उहाँले हामीलाई सघाउने जुन एउटा हाम्रो परम्परा सुरुवात भएको छ, यो परम्परा वर्षौँ वर्षसम्म जान सक्छ मैले आशा लिएको छु। र हामीलाई साथ दिने मिडिया कर्मीहरू हुनुहुन्छ, विभिन्न मिडियाबाट आउनुभएको छ, सुदर्शन बजगाई सर हुनुहुन्छ, युवा व्यवसायी पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आशाका किरण मिडिया, त्यसै गरी गोकर्णेश्वर खबर मिडिया, उहाँहरूको त धेरैवटा मिडिया चलाउनुहुन्छ, मलाई धेरैवटाको नाम पनि थाहा छैन, उहाँहरूलाई पनि म धन्यवाद दिँदै मेरो यही भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभ सन्ध्या।